बुटवलमा विद्यार्थी लक्षित गर्दै होराइजन एजुकेसन मार्ट सञ्चालनमा आएको छ। करिब 1.5 करोड रुपैयाँको लगानीमा स्थापना गरिएको सो मार्टले विद्यार्थी, शिक्षक, खेल तथा शैक्षिक संस्थालाई आवश्यक स्टेशनरी तथा शैक्षिक सामग्री एकै ठाउँबाट उपलब्ध गराउने उद्देश्य राखेको छ। मार्टमा सन्तोष मरासिनी, विनोद पन्थ र राम घेवालीको संयुक्त लगानी रहेको छ। बुटवल तथा आसपासका क्षेत्रका विद्यार्थीलाई सहज, सुलभ र गुणस्तरीय शैक्षिक सामग्री उपलब्ध गराउने लक्ष्यसहित मार्ट सञ्चालनमा ल्याइएको सञ्चालक सन्तोष मरासिनीले बताउनुभयो। उहाँका अनुसार एउटै स्थानबाट विद्यार्थीका लागि आवश्यक कापी, किताब, कलम, ब्याग, स्कुलका पोसाक, प्रिन्टिङ सामग्री तथा अन्य शैक्षिक सामग्री उपलब्ध गराइनेछ।
विद्यार्थीहरूलाई पाइने सम्पूर्ण किसिमको शैक्षिक सामग्रीहरू उचित मूल्यमा हामीले उपलब्ध गराएका छौँ। हामीसँग भएको 8-10 वर्षको यस क्षेत्रमा भएको हाम्रो एक्सपिरियन्स चाहिँ यहाँ हामीले एप्लाई गर्दैछौँ। यस्तै गरी बुटवलमा हामीले 3-4वटा मार्टहरू ओपनिङ फेरि गर्दैछौँ। त्यसमा स्टेसनरी सहित विद्यार्थीलाई चाहिने ड्रेस।
मार्टले नयाँ शैक्षिक सत्रलाई लक्षित गर्दै विद्यार्थीहरूका लागि विशेष छुट योजना समेत ल्याएको छ। फागुन महिनाभर लागू हुने गरी केही शैक्षिक सामग्रीमा 10% देखि 15% सम्म छुटको व्यवस्था गरिएको सञ्चालक विनोद पन्थले बताउनुभयो। यसबाट विद्यार्थी र अभिभावकलाई आर्थिक रूपमा समेत राहत पुग्ने विश्वास गरिएको छ। मार्टको औपचारिक उद्घाटन ज्येष्ठ नागरिक आमा माया पन्थबाट गरिएको हो। ज्येष्ठ नागरिकबाट उद्घाटन गरिनु मार्फत सम्मान र प्रेरणाको सन्देश दिने उद्देश्य रहेको जनाइएको छ। उद्घाटन कार्यक्रममा स्थानीय व्यवसायी, अभिभावक तथा विद्यार्थीहरूको उपस्थिति रहेको थियो। अर्का सञ्चालक राम गेवालीले विद्यार्थीलाई केन्द्रमा राखेर सेवा दिने उद्देश्यले मार्ट सञ्चालन गरिएको बताउँदै आगामी दिनमा थप सेवा विस्तार गर्ने योजना रहेको जानकारी दिनुभयो। उहाँले विद्यार्थीहरूलाई आवश्यक सम्पूर्ण शैक्षिक सामग्री सहज रूपमा उपलब्ध गराई बुटवललाई शैक्षिक सामग्रीको महत्वपूर्ण केन्द्र बनाउने लक्ष्य रहेको उल्लेख गर्नुभयो। बुटवलमा यस प्रकारको विद्यार्थी केन्द्रित शैक्षिक मार्ट सञ्चालनमा आउनु सकारात्मक कदम भएको भन्दै यसले विद्यार्थीहरूलाई समयमै आवश्यक सामग्री उपलब्ध गराउन सहयोग पुग्नुका साथै शैक्षिक वातावरणलाई समेत थप सहज बनाउने अपेक्षा गरिएको छ।